यो दृश्य रूपन्देहीको मायादेवी गाउँपालिकामा रहेको एउटा भवनको हो। यस भवनमा कोटहीमाई गाउँपालिकाको कार्यालय रहेको छ। गाउँपालिकाले गत वैशाखदेखि मासिक 16,000 भाडा तिरेर भैरहवामा सम्पर्क कार्यालय राखेको छ। सम्पर्क कार्यालय मायादेवी गाउँपालिका वडा नम्बर 8 बसडिलवामा रहेको छ। कोटहीमाई गाउँपालिकाले करिब 4 करोडको लागतमा सुविधा सम्पन्न भवन निर्माण त गरेको छ, तर भवन भए पनि जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा फ्ल्याट भाडामा लिएर कार्यालयको काम भैरहवाबाट हुँदै आएको छ।
काम गर्दैछन् त्यससँग हामीले एकदम उनीहरूसँग साथ दिन सर, हैन? त्यो त हामीले उनीहरूसँग पीडित छौँ है।
कोसँग पीडित हुनुहुन्छ?
कर्मचारी जे पनि अब लेखा नआउने, इन्जिनियर नआउने, प्रशासकीय अधिकृत नआउने।
सम्पर्क कार्यालयमा गाउँपालिकाका लेखा अधिकृत तथा इन्जिनियरले प्रयोग गर्ने छाप, भुक्तानी गर्नुपर्ने गाउँपालिकाका चेक, विभिन्न कागजात र दुईवटा प्रिन्ट मेसिन रहेका छन्।
यहाँका जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरू खालि भ्रष्ट लुटतन्त्रमा लागेका छन्। करोडौँको बिल्डिङ बनाएर भैरवा गएर मिटिङ गर्छन्।
यति मात्र होइन, गाउँपालिकामा स्थायी कर्मचारी हुँदाहुँदै करारमा कर्मचारी राख्ने होडबाजी चलेको छ। लोकसेवाबाट आएका इन्जिनियरलाई कामविहीन बनाएर अहिले गाउँपालिकामा हुने सबै प्राविधिक काम करारमा रहेका इन्जिनियरले गर्ने गरेका छन्।
गाउँपालिकामा दरबन्दी एउटा हुन्छ इन्जिनियरको, त्यसपछि थायी इन्जिनियर आउँदा बित्तिकै करारको इन्जिनियर चाहिँ पदमुक्त हुने भन्ने चाहिँ लेखेको थियो। त्यही पनि अब उहाँको केही काम साम यसो उसो रहेको भएको भएर उहाँलाई चाहिँ अब हाकिम साहबले त्यो 3 महिनाको समय चाहिँ बढाइदिनु भयो होला। त्यसपछि उहाँको समय चाहिँ सायद यो असार लास्टमा सकियो। अब साउन 1 गतेबाट चाहिँ अब स्वाभाविक रूपमा म हुनुपर्छ भन्ने लाग्छ।
गाउँपालिकामा कर्मचारी नआउने, पालिकाको काम सबै भैरहवामा रहेको सम्पर्क कार्यालयबाट गरिने लगायतका क्रियाकलापकै कारण स्थानीयले व्यथिति भइरहेको बताउँदै आएका छन्। तर आफै कानुनका निर्माता र अभिभावक रहेका जनप्रतिनिधि जनताको आवाजलाई लत्याउँदै गइरहेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।